त नानी हो, आज बल र गति भाग 5 अन्तर्गत वेग भेलोसिटी बारे अब हामी पढ्नेवाला छौँ। त पहिला अब परिभाषा यसको हेरिदिउँ। त वेगको दुईटा परिभाषा छ। एउटा छ एकाइ समयमा गतिशील वस्तुले निर्दिष्ट दिशामा तय गरेको दूरी, एउटा परिभाषा हो। अर्को परिभाषा छ विस्थापन परिवर्तनको दर, यसलाई वेग भनिन्छ। त यो दुईटा परिभाषा छ, अब लेखेको छ यहाँ, यसलाई सम्झाउँला त राम्ररी यसलाई याद गर्न सक्छौ। त यो वेगको परिभाषा तिमीलाई सम्झाउनुको निम्ति पहिला भनी त सकेको हो मैले योभन्दा अघिल्लो भिडियोमा, तर पनि अलिकति अब सम्झौटी फेरि तिमीलाई गराउँ। त हामी आउँ विस्थापन पहिला जानकारी, विस्थापनबारे फेरि एकपल्ट। त विस्थापन अर्थात् डिस्प्लेसमेन्ट केलाई भनिन्छ मैले बताइसकेको छु। सपोज कुनै एउटा व्यक्ति यो एउटा बिन्दुबाट एबाट हिँड्न सुरु गर्यो, हिँड्दैछ हिँड्दैछ हिँड्दैछ, यो दुनियाँ चक्कर लगाउँदैछ, लगाउँदै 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 लास्टमा यो जग्गामा यो बी बिन्दुमा आएर यसले बिसायो भनौँ न, आफ्नो यात्रा समाप्त गर्यो। त दूरी त त्यसै त त्यसले थुप्रो तय गर्यो, तर विस्थापन भनेको चाहिँ मूल जग्गाबाट कति चाहिँ सर्यो त्यो, जसलाई चाहिँ एउटा स्ट्रेट लाइनले देखाउन सकिन्छ, सिधा सरल रेखाले देखाउन सकिन्छ, जो चाहिँ एकदम सबभन्दा छोटो दूरी, सर्टकट त्यसको दूरी चाहिँ कति हो। त सपोज यो 5 किलोमिटर छ अरे, त 5 किलोमिटर मात्रै पो हिँड्नु त ऊ त थुप्रो किलोमिटर हिँड्नु त 5 भन्दा बढी किलोमिटर हिँडिसकेको छ, तर खास जग्गा चाहिँ उसले यहाँ बिसायो नि त, अर्थात् यहाँदेखि यहाँ मात्रै सरेको गन्ती आयो नि त, भने जग्गा सरे चाहिँ कति त्यसलाई मात्रै गन्ती गरिन्छ विस्थापनमा। त त्यो 5 किलोमिटर मात्रै यसले सरेको रहेछ। अब यसो गर्दाखेरि यसमा एदेखि बी भनेपछि एउटा सरल रेखा कोरिँदैछ भनेपछि दिशा एउटा निर्दिष्ट भयो नि त, चाहे पूर्व पश्चिममा कुनै एउटा दिशातर्फ भन्ने निश्चित देखायो नि त। यसो हातले देखाउँदा पनि त यो दिशा यो दिशा यो दिशा यस्तो आउँछ नि त कुरा, त एउटा निर्दिष्ट दिशा, त यसमा दिशा पनि थपियो। त यसरी यो 5 किलोमिटर भनेको चाहिँ परिमाण भनिन्छ यसलाई, म्याग्निट्युड, र अर्को यो दिशा भनेको डाइरेक्सन भनिन्छ यसलाई। त परिमाण पनि छ दिशा पनि छ, दुवै त्यसमा हुँदो रहेछ र यसलाई विस्थापन भनिन्छ। अब यसको एकाङ्कबारे चर्चा गर्नुपर्दा यसको एकाङ्क चाहिँ कसरी, त एकाङ्कमा दिशा सिसा वर्णन गरिँदैन। यसो कति किलोमिटर, 5 त अब अङ्क भइगयो नि, त किलोमिटर एकाङ्कको रूपमा चाहिँ किलोमिटर या मिटर, त युनिट चाहिँ के हुन्छ, जस्तै किलोमिटर भयो या सेन्टिमिटर भयो या मिटर भयो, यसरी यसको गन्ती गरिन्छ। त्यसपछि अब यसको यो चाहिँ कस्तो खालको राशि हो भन्ने खालको पर्यो भने यसमा परिमाण पनि छ दिशा पनि छ, दुईटै छ। तसर्थ यो दिशाको नाममा यसलाई दैशिक राशि अर्थात् भेक्टर क्वान्टिटी भन्ने गरिँदो रहेछ। यो चाहिँ दैशिक राशि अर्थात् भेक्टर क्वान्टिटीमा गन्ती आयो। त भेक्टर राशि विस्थापन कस्तो राशि हो त दैशिक राशि हो। किन दैशिक राशि हो भन्दा यसमा परिमाण र दिशा दुवै छ, तसर्थ यो दैशिक राशि भयो। यसको केही क्लियर भयो होला तिमीहरूलाई। अब आउँ स्पिडपट्टि। स्पिड जसलाई चाल या गति या स्पिड भनिन्छ। अब स्पिड चाहिँ के हो त, यो पनि बताइसकेको छु मैले तिमीहरूलाई। सपोज एउटा व्यक्ति ए बिन्दुबाट हिँड्न सुरु गर्यो, हिँड्दै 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 यो बी बिन्दुमा यसले अब हिँडिसक्यो भने ए र बी माझको दूरी चाहिँ कति छ, 60 किलोमिटर छ अरे। कति समय लाग्यो यसलाई यो दूरी तय गर्नु भन्दा 1 घन्टा समय लाग्यो अरे। भने त 1 घन्टा 1 मिनट अर्थात् एकाइ समयमा तय गरेको दूरी, स्पिडमा पनि त्यही परिभाषा भनेको थियो नि तिमीहरूलाई होइन, एकाइ समयमा कुनै गतिशील वस्तुले तय गरेको दूरी। त यहाँ 1 घन्टा एकाइ नै लेखिदिएको छ, त्यस कारणले गर्दा यसको स्पिड भन् त भन्यो भने स्पिड कति हुन्छ, 60 किलोमिटर our. यो भयो यसको स्पिड। यो स्पिडमा शेष भयो तिमीहरूको, जसमा दिशा सिसा कुनै केही वर्णन गरिएन। त्यसकारण अब यसको एकाङ्क चाहिँ के हुन्छ भनेर तिमीहरूले उयो गर्यो भने एकाङ्क यसको किलोमिटर our या किलोमिटर मिनट या सेकेन्ड जेसुकै होस्, यस्तो किलोमिटर our यो हिसाबले यसको गरिन्छ। या मिटर our या मिटर सेकेन्ड या सेन्टिमिटर सेकेन्ड, यस्तोमा यसको एकाङ्क भन्ने गरिन्छ। त यो हो यसको एकाङ्कको कुरा। अब राशिपट्टि जाउँ, यो कस्तो खालको राशि हो, यो स्पिडको बारे गर्दैछु है म चर्चा। त राशि चाहिँ कस्तो राशि हो भन्दा यसको 60 किलोमिटर our माने 60 किलोमिटर प्रति घन्टा, खालि परिमाण मात्रै तिमीहरूले भेट्यौ, फल मात्रै भेटायो यसको दिशा छैन, जुनसुकै दिशातर्फ यो कुदोस् हामीलाई दिशा हेर्नु छैन, त दिशा यसमा छैन भनेपछि दिशा नभएको त के भएको, खालि परिमाण मात्रै भएको। त यस्तो राशिलाई चाहिँ के भनिन्छ, अदैशिक। अदैशिक अङ्ग्रेजीमा स्केलर क्वान्टिटी भनिन्छ। त स्पिड कस्तो रहेछ, अदैशिक राशि रहेछ। किन भन्दा यसको दिशा रहेनछ नि त, खालि परिमाण मात्रै रहेछ नि त। यहाँ परिमाण मात्रै छ, दिशा कुनै यसको निश्चित छैन। यो भयो यसको स्पिड। अब यसैमा तिमीहरूले दिशा थपिदियौ भने, यो स्पिडमा यदि दिशा थपिदियौ, सपोज पूर्व या पश्चिम उत्तर दक्षिण केही दिशा पनि थपिदियौ, कुरा त्यही नै छ, अघिकै छ। एउटा व्यक्ति एदेखि बी बिन्दुसम्म जो 60 किलोमिटरको दूरीमा छ, त यो एक घन्टामा अर्थात् एकाइ समयमा हिँड्दैछ, तर कुनै निर्दिष्ट दिशातर्फ जाँदैछ भने अब दिशा थपिएपछि यही कुरा, यही स्पिड नै केमा चेन्ज भयो, वेगमा चेन्ज भयो। यसैलाई भनिन्छ वेग। त वेगको के रहेछ परिभाषा, माथिल्लो परिभाषा यहाँ लेखिदिएको छ नि मैले पहिला एउटा फर्स्ट परिभाषा। एकाइ समयमा, यही हो एक घन्टा अर्थात् एकाइ समय, एकाइ समयमा गतिशील वस्तुले निर्दिष्ट दिशामा भनेको पूर्व या पश्चिम कुनै एउटा दिशा छ, निर्दिष्ट दिशामा तय गरेको दूरी कति छ, 60 किलोमिटर। त एकाइ समयमा कुनै गतिशील वस्तुले निर्दिष्ट दिशामा तय गरेको दूरी, एकाइ समयमा, यो घन्टालाई एकाइ मान, एकाइ समयमा निर्दिष्ट दिशामा तय गरेको दूरी, यो कुरा त यहाँ लेखेको छ माथि परिभाषामा। त यसलाई भनिँदो रहेछ भने स्पिडमा दिशा थपिएपछि चाहिँ त्यो वेग हुँदो रहेछ। नभए परिभाषा लगभग मिल्ताजुल्तै छ। दिशा थपेर भनिदियो भने वेग भयो, दिशा हटाएर गऱ्यो भने त्यही कुरा चाल भयो या स्पिड भयो। त त्यस कारणले गर्दा अब यो वेगको एकाङ्कपट्टि आउँ है त। अब सबैको एकाङ्क र राशि हिसाबले हामी चल्दैछौँ। त वेगको एकाङ्क भन्नुपर्दा के भन्नु पर्यो, एकाङ्कमा अघि नै मैले भने दिशा यसमा वर्णन गरिँदैन। तसर्थ त्यसो पनि दिशा छैन भने त ऊ स्पिड जस्तै भइगयो त कुरा त। भनेपछि स्पिड जस्तो भयो भने त्यसो भए यसको एकाङ्क पनि स्पिड जस्तै हो त भन्दा हो। त किलोमिटर our जो स्पिडमा तिमीले एकाङ्क चलायो त्यस्तै वेगको पनि किलोमिटर our नै हुन्छ यसको। त वेगको लागि एकाङ्क किलोमिटर our, यसरी एकाङ्क लेख्दा भइगयो। अब तिमीलाई स्पेसली सोध्छ कोही बेला सिजिएसमा चाहिँ के हुन्छ या एसआई अथवा एमकेएसमा के हुन्छ, यस्तो प्रकारले सोध्यो भने चाहिँ अब यो किलोमिटरको सट्टा के लेख्नु पर्यो, यदि सिजिएसमा सोध्यो भने, सिजिएस एकाइ सोध्यो भने किलोमिटरको सट्टा सेन्टिमिटर लेख्नु पर्यो, समय यो घन्टा होइन यहाँ सेकेन्ड लेख्नु पर्यो। त वेगको होस् या स्पिड चालकै होस्, सिजिएस एकाइ के हुन्छ भने सेन्टिमिटर सेकेन्ड। त एमकेएस अथवा एसआई एकाङ्क चाहिँ के हुन्छ यसको भनेर सोध्यो भने मिटर सेकेन्ड। त यसरी स्पिड र भेलोसिटी दुइटैको सिजिएस र एमकेएस अथवा एसआई एकाइ तिमीहरूले भन्न सक्छौ। अब आयो कुरा यो कस्तो राशि हो वेग भन्दा वेगको यहाँ परिमाण पनि छ, अब दिशा पनि थपियो नि त होइन, त्यस कारणले गर्दा दिशा पनि छ परिमाण पनि छ, दुइटै पायौँ। तसर्थ वेग दैशिक राशिमा पर्यो, दैशिक अर्थात् भेक्टर क्वान्टिटीमा पर्यो। त वेगको कस्तो राशि हो भन्यो भने क्लियर भयो तिमीहरूलाई किन यस्तो हो, अर्थात् दैशिक राशि हो भन्दा यसको दिशा पनि हुन्छ परिमाण दुइटै हुन्छ। तसर्थ त यो भयो तिमीहरूलाई चाल र वेग विस्थापन पनि भयो भनौँ अलिक लगभग। त यसरी हामीले अब अहिलेको पढ्नुपर्ने चाहिँ वेग विशेष गरेर हो। त वेग तिमीहरूलाई यता माथिको सन्दर्भ ल्याउँदै सम्झाउन सकेँ हो जस्तो लाग्दैछ। त वेग भनेको चाहिँ के रहेछ? एकाइ समयमा गतिशील वस्तुले निर्दिष्ट दिशामा तय गरेको दूरी, यो भयो। अब यसैलाई विश्लेषण गरौँ है। अब अहिले भर्खर जुन चाहिँ ड्र गऱ्यौँ हामीले, ए बिन्दु छ, बी बिन्दु छ, यो दूरी हामीले लिएको थियौँ 60 किलोमिटर एक घन्टा, यसरी लियौँ। कता? यो चाहिँ भेलोसिटीको लागि है, भेलोसिटीको लागि यो गर्दैछौँ नि इक्जाम्पल। पूर्वतिर माने कुनै एउटा दिशा लिएको, त पूर्वतिर भनेर हामीले लियौँ। त अब यो चाहिँ भयो परिभाषा वेगको पहिलो परिभाषामा। अब यो 60 किलोमिटर दूरी तय गर्दैछ एउटा निश्चित दिशामा, एउटा निश्चित दिशा कता? पूर्वतिर। त दूरी तय गर्दैछ कुनै निश्चित दिशातर्फ भन्यो भने त यहाँ पहिला माथि मैले बताए जस्तो दूरी तय गर्यो त्यसले, माने दूरी तय गर्यो माने विस्थापन, माने त्यो ठाउँ सर्यो कति? 5 किलोमिटर। कता? एउटा निश्चित दिशातर्फ या पूर्वतिर सर्यो। त परिमाण र दिशा जब दुइटै त्यहाँ भेला भयो भने त्यसलाई के भनिँदो रहेछ? विस्थापन भनिँदो रहेछ, होइन? यो त पहिला हामीले पढ्यौँ नि त। त सोही कुरा अब यहाँ 60 किलोमिटर दूरी छ, यो दिशा एउटा निर्दिष्ट दिशामा यो तय गर्दैछ भनेपछि यो परिमाण र दिशा दुइटैको बदली हामीले अब यसलाई के लेख्न सक्छौँ? विस्थापन भनेर लेख्दा मिल्यो नि, विस्थापन। त्यसो भए घन्टा यो त समय हो नि त, यसलाई समय लेखिदेऊ। त विस्थापन बटे समय पो आउँदैछ त यो कुरा त बदली भएर केमा परिणत हुँदैछ यो? किनभने 60 किलोमिटर भनेको दूरी यो कुनै निश्चित दिशातर्फ तय गरेको दूरी, यसैलाई त विस्थापन भनिन्छ। त भने अब घन्टालाई समय, यो त समय नै हो। त यसरी कन्भर्ट गऱ्यौँ यसलाई हामीले यो रूपमा चाहिँ लग्यौँ भने त्यसो भए विस्थापन बटे समय पो हुँदो रहेछ त अन्त वेग त यसैबाट पाएको है। यो कसरी चेन्ज गरेर निकाल्यौँ बुझ्यौ तिमीहरूले? त भेलोसिटीको रूप के भयो अब? 60 किलोमिटर पूर्वतिर नगरेर अब विस्थापन बटे समय, त समयले भाग दिएपछि के हुन्छ? यसलाई दर भनिन्छ। त विस्थापनको दर मिल्यो त कुरा अन्त। त दोस्रो परिभाषा मिलेन, विस्थापन परिवर्तनको दर। त यस कारणले तिमीहरूले विस्थापनलाई समयले भाग दिएपछि विस्थापन परिवर्तनको या विस्थापनको दर भन्दा मिल्यो। त यसैलाई भेलोसिटी अर्थात् वेग भनिँदो रहेछ। त यो दोस्रो परिभाषा पनि आशा छ तिमीहरू सन्तुष्ट भयो होला। अब यसपछि यो स्पिड सम्बन्धी अलिकति तिमीहरूलाई फर्मुला बताउनेवाला छु म। स्पिडको फर्मुला बताउनु पर्दा चाहिँ यो स्पिड चाहिँ के हुन्छ त भन्दा 60 किलोमिटर यसैबाट ल्याउँ, 60 किलोमिटर यो दिशा आउँदैन अब एक घन्टामा, अर्थात् दूरी जो तय गर्यो त्यो समयमा जो गरेको छ त्यो कसरी पायो? यो 60 किलोमिटर भनेको दूरी डिस्टेन्स लेख, त्यसपछि एक घन्टा यो समय हो नि त, यसलाई टाइम लेख, डिस्टेन्स। भनेपछि स्पिड चाहिँ कसरी निक्लिँदो रहेछ? डिस्टेन्सलाई टाइमले भाग गरेर। हुन त अब भेलोसिटी पनि त्यसरी निक्लिन्छ नि, डिस्टेन्सलाई टाइमले भाग गरेरै निक्लिन्छ, दिशा त्यति बेला वर्णन गरिँदैन, फर्मुलाको रूपमा हेर्ने हुन्छ गरिँदैन। त्यसै अब फिजिकल साइन्समा अब सामान्यतः हामी जे पनि कुद्दाखेरि रेलगाडी कुदोस् या गाडी घोडा जेसुकै कुदोस् या कोही कुदोस्, हामी भेलोसिटी स्पिड भनेर त्यति साह्रो निहालेर हामी गर्दैनौँ, स्पिड स्पिड नै चलाउँछौँ नि त हामी खासमा। अब जब फिजिकल साइन्सको पालि आउँछ, जति बेला अब लेख्ने हिसाबले नम्बर कमाउने हिसाबले आउँछ, त्यति बेला चाहिँ स्पिड र भेलोसिटी भनेपछि सतर्क अलिक चनाखो भइहाल्नुपर्छ। ए भेलोसिटी भनेको त दिशा थप्नुपर्छ है, त्यसमा दिशा भएको हुन्छ है, त्यति बेला सम्झिँदा पनि भयो अहिलेको लागि जस्तो लाग्छ। र नभए त्यसै चाहिँ अब स्पिड र भेलोसिटीमा त्यति अन्तर भेटिँदैन, अब त्यही दिशाले मात्रै छुट्याएको त यसलाई। त त्यस कारणले गर्दा यो सूत्र जुन चाहिँ निकाल्नेवाला छु यो भेलोसिटीलाई पनि भ्यालिड हुन्छ यो लगभग। जस्तो अब स्पिड यहाँबाट पाइयो दूरी बटे समय, त्यसरी नै वेग पनि त दूरी बटे समयले पाउँछ, दिशा हटाइदिनु हो भने त कुरा त एउटै रहन्छ स्पिडको लागि पनि भेलोसिटीको लागि पनि। त पहिला अब स्पिडपट्टि लागौँ। स्पिड के रहेछ? Distance divide by time. त यसरी पाउँछ। अब यो स्पिडको सूत्र भयो।
एउटा इक्वेसन तिमीहरूले पायो, स्पिडको इक्वेसन पायो। अब यो इक्वेसन पाइसकेपछि कोही बेला अब हिसाब त्यस्तै न्युमेरिकल गर्नु पर्दाखेरि अब चाहिन्छ नि, अब स्पिड दिएको छ, डिस्टेन्स दिएको, टाइम निकाल, या स्पिड टाइम दिएको छ, डिस्टेन्स निकाल। अब त्यस्तोमा त फर्मुला अलिकति अदल बदल गर्नुपर्ने हुन्छ नि त। अब यसमा टाइम बराबर चाहिँ के हुन्छ, यो सूत्र हिसाबले टाइम बराबर लेख्यो भने चाहिँ के हुन्छ, टाइम यता लैजाऊ, यसलाई यता ल्याऊ, डिस्टेन्सबाट स्पिड भएन। अब यसैमा डिस्टेन्स निकाल भन्यो भने अब यो फर्मुला चेन्ज गर्नु पर्यो, डिस्टेन्सको भाषामा ल्याउनु पर्यो यसलाई। त डिस्टेन्स के हुन्छ भन्यो भने डिस्टेन्स यसलाई यता पठाइदेऊ, यसलाई एक्लै राख, त स्पिड र टाइमको गुणामा पर्यो, स्पिड गुणा टाइम। त यसरी यो फर्मुलाबाट स्पिड पनि पायौँ, टाइम पनि पायौँ, डिस्टेन्स पनि पायौँ होइन। टाइम भनेको डिस्टेन्स डिभाइडेड बाई स्पिड रहेछ। त हौ यसरी यो सूत्र जुन चाहिँ हामीले अदला बदला गरेर यसलाई हामीले निकाल्यौँ, त्यसैलाई एउटा ट्रायङ्गुलर सेपबाट पनि हामी सजिलोसँग गर्न सक्छौँ। हालाकि यो जिनिस नअपनाएकै राम्रो, किनभने यही भाषामा सिकेकै राम्रो मेरो ख्यालमा। त ट्रायङ्गुलर हिसाबले निकाल्नु पर्दा यसलाई यहाँ भागा चिन्ह दियो, यो भागा लाइन जस्तै यसलाई माथि डी लेखिदियो भनेको डिस्टेन्स लेखेको यो। अब यहाँ बिचमा धर्का तान, यो चाहिँ गुणा जस्तो सम्झिने यो लाइनलाई, यता स्पिड लेख, यता टाइम लेख। अब यसमा तिमीहरूलाई यो चाहिँ मैले स्पिडको लागि मैले गरेको, हालाकि यो भेलोसिटीको लागि पनि लागु हुन्छ यो। त्यो कसरी हुन्छ म बताउँदैछु, पहिला स्पिडको हेरौँ। त यसमा स्पिड निकाल भन्यो भने यहाँ एसपी छैन, स्पिड, यसलाई एस मात्रै गर्दा पनि हुन्छ। स्पिड निकाल भन्यो भने डिस्टेन्स भागा टाइम, बुझ्यो कुरा? स्पिड भनेको डिस्टेन्स भागा टाइम, स्पिड डिस्टेन्स भागा टाइम, यहाँबाट निक्ल्यो, स्पिड निक्ल्यो। अच्छा, अब डिस्टेन्स निकाल भन्यो भने डिस्टेन्स भनेको के आउँदैछ, स्पिड गुणा टाइम, एसटी। अब उसै गरी टाइम निकाल भन्यो भने टाइम बराबर के हुन्छ, यसलाई यसको निकाल्नु पर्दा डिस्टेन्स बटे स्पिड, डिस्टेन्स बटे स्पिड। अब यहाँ अघि गरेकोसँग मिलाऊ, स्पिड के छ, distance by time, distance by time मिल्यो। अब टाइम निकाल, डिस्टेन्स बाई स्पिड, टाइमको डिस्टेन्स बाई स्पिड मिल्यो। अब उसै गरी डिस्टेन्स निकाल्नु पर्दा स्पिड र टाइम, डिस्टेन्सको स्पिड र टाइम मिल्यो होइन। त यसरी पनि गर्न सकिन्छ, अलिक सजिलो एउटा तरिका बताइदिएको मात्रै। र फेरि पनि भन्दैछु, योभन्दा यो तरिका गरेकै राम्रो, किनभने अरू अरू इक्वेसनलाई पनि यसले सहायता गर्छ, बुझ्यो? यो भयो स्पिडको कुरा। अब यसैमा भेलोसिटी निकाल्ने हो भने त्यही नै आउँछ कुरा, स्पिडको जग्गामा भी लगाइदियो भेलोसिटी। त यसले यस्तै प्रकारले तिमीहरूले यहाँ पनि अब डिस्टेन्स के हुन्छ, भेलोसिटीको सन्दर्भमा डिस्टेन्स के हुन्छ, दुईटाको गुणनफल, टाइम के हुन्छ, दुईटाको भागा। त यो तरिकाले तिमीहरूले गर्न सक्छौ, यो एउटा अलग कुरा भयो। अब तिमीहरूलाई अन्तरबारे भन्नुपर्नेछ। अब अन्तर यस्तो सोधिन्छ इक्जाममा, के को अन्तर भन्दा स्पिड र भेलोसिटीबारे तिमीहरूलाई अन्तर सोध्छ। यो अन्तरमा अहिले पढेको हिसाबमा तिमीहरूले भन्दा भइगयो त अन्त। त त्यो चाहिँ के हो भन्दा एक नम्बरमा चाहिँ के गर्नु भन्दा परिभाषा लगाइदिनु। स्पिडको परिभाषा के छ, एकाइ समयमा, यहीँ छ त अन्त, एकाइ समयमा गतिशील वस्तुले तय गरेको दूरी, यो भयो स्पिडको परिभाषामा, के अरे भिन्नतामा भयो, एउटा परिभाषा राखिदियो। त्यहाँबाट यतापट्टि एक नम्बरमा यसको भेलोसिटीको परिभाषा राख, एकाइ समयमा गतिशील वस्तुले निर्दिष्ट दिशामा तय गरेको दूरी, दिशा वर्णन गरियो यहाँ राखिदियो। त एउटा अन्तर दुईटामा भयो नि त होइन, स्पिड र भेलोसिटीको एउटा अन्तर क्लियर भयो। अब अर्को छ एउटा यो स्पिड दुई नम्बरमा छ, राशि हिसाबले भनिदियो। यो स्पिड कस्तो हो, यो अदैशिक माने दिशा नभएको राशि, परिमाण मात्रै भएको राशि हो। अब यो दिशा दुई नम्बरमा यो दैशिक हो, दिशा भएको राशि। अब यसैलाई अर्को पोइन्ट यसो बढाउँदा पनि हुन्छ, मेरो ख्यालमा यसै गर्दा पनि हुने थियो, हुन्छ, किनभने अदैशिक भनेपछि नै जसको दिशा छैन परिमाण मात्र छ। दैशिक भनेको दिशा पनि छ परिमाण पनि छ। यसले क्लियर त गरिहाल्छ, तर पनि अब कोही किताबहरूमा लेखिदिएको हुन्छ यसबाट 3 नम्बर, यस स्पिडमा अध्यक्षको नि त, यसमा परिमाण मात्र पाइन्छ, यसमा दिशा र परिमाण दुवै पाइन्छ। यसरी पनि 3 नम्बर बनाएर थपिदिएको हुन्छ कतिवटा किताबमा, तर खासमा यति नै लेख्दा चल्ने हो। ल त अवश्य केही सम्झाउन सकेँ होला, अहिलेलाई यति नै।